घरभरिको धन्दा सक्दा पनि फेरि एक भारी भाँडा राखिदिएछ। यो घरको चाल देख्दा त म छक्कै परिसकेँ, आधा ज्यान पारिसक्यो मेरो त। हेप्न पनि कति हेपेका, मेरो ज्यान त फलामकै भन्ठान्छन् कि क्या हो यो घरका मान्छे? हँ? बरु यति काम अरूकोमा गर्न पाए कमसेकम पैसा त दिन्थे, आनन्द जीविका चलाउनु पाउँथेँ मैले।
मम्मी, अरूको घरमा भतुवा लागेर भाँडा माझ्न त निकै गाह्रो पो हुन्छ त। अरूको घरमा काम गर्नु भनेको त्यति सजिलो कुरा होइन। मन लागेको बेला खाना पनि गाह्रो हुन्छ, वचन नलगाइकन दिँदैनन्, कुकुरलाई जस्तै व्यवहार गर्छन्। त्यसैले आफ्नो घरमा जति काम गरेर खाए पनि त्यो स्वाभिमानी हो।
ए भो भो, सबै कुरा बुझेँ। होइन त किन धेरै बाठी भयो हँ? सुती सुती खाना पाकिसस् त।
के गर्नु त, सुत्न बाध्य बनाएपछि सुत्नु परिगयो नि। तपाईँलाई सबै कुरा थाहा छ म किन सुतेको भनेर, किन भन्नुहुन्छ?
ए तैँले के भनिस् रे मलाई?
भरे के भयो तैँले? लाज शरम केही छैन है।
आफ्नै अगाडि हात उठाउँदा म पनि छक्कै परेँ। होइन भाउजू, यसले तपाईँको के बिगार्दै छ? यो उजेलीलाई जतिखेर पनि झम्टिरहनुहुन्छ।
यसलाई हात उठाएको मात्रै देख्नुभयो, यसले बर्तन लगाएको चाहिँ कसले देख्यो? हँ?
अब त बुझिस्।
भनेपछि एउटा सडक छापको लागि म माथि हात उठाउनु भयो होइन तपाईँले? एउटी नारीमाथि हात उठाउनलाई के भन्छन् थाहा छ? नमर्द भन्छन्, नमर्द। अब यसको परिणाम के हुन्छ हेर्दै जानु बिस्तारै।
दाइ, तपाईँले भाउजूमाथि हात उठाएर चाहिँ राम्रो काम गर्नु भएन है। अब उसै त कुन काना सुन हुने भयो।
ए भाइ, त चिन्ता नगर, जे हुन्छ हुन्छ, यसको हेपै कति सहनु।
अब त मलाई यो घरमा झन् गाह्रो हुने भयो।
दिदी किन घोत्लेर बस्नु भएको छ त?
खै नानी, केही नि भएको छैन।
दिदी मलाई त कस्तो कस्तो लागिरहेछ, 2-4 दिन भइसक्यो।
मलाई पनि कस्तो कस्तो लागिरहेछ। यत्रो जेर आफ्नै काखमा खाई खेली गरे भाइहरू एक्कासी सहर जाने कुरो गर्दा त नराम्रो जसरी नि लागिहाल्छ नि।
यो पैसा भन्ने चिज पनि अनौठो हुँदो रहेछ भन्ने कुरा अहिले आएर थाहा भयो मलाई पनि। अब हामी कसरी बस्ने होला त है दिदी?
के गर्ने के गर्ने बुहारी, जसरी नि मिलाउनु पर्ला नि। एकचोटि सल्लाह पो गर्ने हो कि बुहारी, नजाँदैन कि छोडिदेऊ।
होइन दिदी, बुहारीलाई के छोड्दै भन्नुभयो? म त केही पनि स्वभावको देख्दिनँ त।
ए दाइ पो आउनु भएछ, आउनुहोस् बसौँ यतैतिर।
आएको नि यतैतिर घुम्नलाई, किन म आउनु हुँदैन र? अनि दाजुभाइलाई त म देखिनँ नि, कहाँ गएछन् त खोइ? ए एउटा त आइपुग्यो त। अनि गोफले कता पुगेर आइस त?
म पनि तल त्यो बारीतिर गएको थियो। दाइ तपाईँ आज हाम्रो घरमा आउनुभएछ त। ओहो गाँठे, तपाईँ हतपत आउनुहुन्न, त्यही भएर सोधेको नि।
ए बुहारी, कुरै कुरामा भाइलाई पानी खाउँ भन्नै बिर्सेछ, जाऊ त भित्र गएर लिएर आऊ।
ए हो त अनि है दिदी, हामी कुरा कुरामै पानी सोध्न बिर्सेछौँ। म ल्याइदिएर आउँछु, हजुरहरू गफ गर्दै गर्नु है त।
हुन्छ हुन्छ बुहारी, अलि चिसो पानी लिएर आऊ है।
हुन्छ भाउजू, चिसो पानी ल्याइदिनु।
खोइ त तेरा दाजुभाइ म कोही पनि देख्दिनँ, गफ गरौँ भनेर आएको, अहिलेसम्म कहाँ गएछन्?
यसो गाउँतिर घुमेर आउँछु भन्थे, तपाईँलाई थाहा छैन? हाम्रो दाजुभाइ त सहरतिर जान्छु भन्थे।
होइन के भन्छ यो गोफले, तेरा दाजुभाइ नि सहर जाने भए अब?
अझै पनि यही बडाले राखे हो।
भित्र पस्ने बेला भएको छैन अहिलेसम्म। उस बेला बारीबाट हिँडेको अहिलेसम्म तालचा खोले छैन। खाना खाने चाहिँ कहिले हो अब?
त खाना खानेलाई भन्ने बित्तिकै खाना कहाँ पाउँछ? मेरो चारवटा हात देखिस् कि क्या हो?
तिमीले कानसम्म हिम्मत कसरी गर्यौ? मेरो कानसम्म हिम्मत गर्यो भने आज तिमीलाई त मैले सानीमाको स्थानमा राखेको थिएँ। छि सानीमा रे, अब त तिमीलाई सानीमा भन्नु नि घिन लाग्छ।
राखिस् तैँले सानीमाको स्थानमा, यी राखिस् तैँले।
आज आएर लपुली खुवायो होइन? एउटा कुरा ध्यान दिएर सुन सानी आमा, कि आजदेखि तिमी यो घरमा बस्छौ कि म यो घरमा बस्छु, यो कुरा आज छिनोफानो गरेर छाड्छु।
के भनिस् रे?
ओइ रहने, तैँले कसलाई हात छोडेको? तँलाई मैले यही संस्कार दिएको थिएँ।
बुवा, तपाईँले आज मलाई बुझ्दै नबुझी हात हाल्नुभयो। मेरो मम्मी हुनुभएको भए आज यो दिन आउने थिएन। तपाईँले गर्नुभएको बाचा आज भुल्नु भएछ बुवा।
कुरा त्यस्तो होइन, तैँले सानी आमालाई हात उठाएको गाउँले थाहा पायो भने भोलि हाम्रो मुखमा थुक्दैन। तेरो बुद्धि फिट्टिकै छैन के रहने? एउटा आगो भएपछि एउटा पानी हुनु पर्दैन।
बुवा, पहिला तपाईँले बुझ्नु पर्दैन तपाईँको कान्छी बुढीले के गरेको छ भनेर।
छोडे अलक्षिना, यो अलक्षिनाले बस्नु पनि नदिने भाइ। यो अलक्षिनाले मलाई बस्नु नदिने भाइ घरमा।
दाइ, तपाईँले जे भने पनि यो काम चाहिँ तपाईँले गलतै गर्नुभयो है। तपाईँले आज अरिङ्गालको गोलामा हात हाल्नु भएको छ। खै अब भाउजूले के गर्नुहुन्छ त्यो म भन्न सक्दिनँ।
म बरु मर्न तयार छु, योदेखि डर म हिँड्दिनँ। एक दिन होइन, दुई दिन होइन, यसको हेपाइ सर कति बस्नु भाइ म?
ठुलो बुवा, हजुरले ठुलो ममलाई गाली मात्रै गर्नुपर्ने हो कि यसरी हाना चाहिँ नभए हुने हो। फेरि म यो घरमा एक्लै बस्नुपर्छ, हजुरहरू हुनुहुन्न घरमा।
उजेली, तिमी चिन्ता नगर, तिम्रो लागि हामी छँदैछौँ नि, किन चिन्ता गर्छौ? फेरि त्यो राक्षसनी कहाँ मुन्टी छे, यो जुनाले पनि मेरो त दिमाग खाइसके। एक दिन दिदीको घरमा जान्छु है भनेर हिँडे कि यत्रो दिन भइसक्यो अहिलेसम्म फर्केकी छैन। के गर्नु र? त्यो भयो कि भए भाउजूलाई पनि सजिलो हुन्थ्यो। भाउजूले एक्लै काम गर्नु परेको भएर उहाँलाई रिस उठेको हुनसक्छ। त्यो मुन्टेकी भए उहाँलाई पनि साथी हुन्थ्यो। फेरि त्यो आएकी भए यसलाई के भएको हो भनेर थाहा हुन्थ्यो। अब त्यो पनि छैन, आउने हो कि नआउने त्यो पनि थाहा छैन। हे भगवान्, के चाहिँ गर्ने होला?
त्यो भए के नभए के, त्यो पनि त्यही ड्याङ्गो मुला त हो नि। बरु यत्रो दिन भइसक्यो, बरु गएर लिएर आउने हो कि?
ठिक भन्नुभयो ठुलो बुवा, मेरो त यस्तो हालत बनाएको छ, झन् ममु आउनुभयो भने त ममुको हालत के होला? ममु भए कि नभए कि?
उजेली, के भन्दैछौ तिमी? तिम्रो यो हालत कसले बनायो थाहा छ तिमीलाई?
ला, कुरा खुस्की त गयो, अब मेरो हालत ठुलो ममले के पार्ने हो थाहा छैन। हे तेरिका, के बोलेछु मैले पनि।
नानी, तिमी त टोलाउन पो थाल्यौ त। के कुरा लुकाइरहेको त छैन तिमीले? के कुरा हो? साँचो साँचो भन है, हामीसँग डराउनै पर्दैन।
उफ, मैले भने नि तँलाई, कसले हुनु नि, यही घरको अलक्षिणले। धन्न मारिने चाहिँ यसलाई राक्षसनीले।
होइन ठुलो बुवा, मलाई ठुलो मम्मीले केही पनि गर्नु भएन। मलाई अलिअलि ज्वरो आएछ, अघि न बाटोमा पनि लडेँ, त्यही भएर हो।
ए हो र छोरी, मैले त कसैले तिम्रो यो हालत बनाइदियो कि भन्ठानेको नि। अनि दाइ, अब त्यो जुनालाई लिनलाई जाउँ कि नजाउँ, के गरौँ के गरौँ भइरहेछ मलाई। त्यसले ल्याए पनि घरमा सधैँको रडाको हो। फेरि गाउँतिर हल्ला सुन्छु, अब त्यो घरमा म कहिले फर्केर आउँदिनँ भनेर गएकी छे अरे।
अब गए पनि त्यहाँ अपमानित भएर नै फर्किनु पर्ने हो। त्यसलाई ल्याएर घरमा आनन्दसँग बस्न पाए पो सबै परिवार खुसी हुन्थे। यसलाई पनि यो घरमा टोकसै छ। हुन त त्यो आयो भने यसलाई साथी पनि हुन्थ्यो। तपाईँ नै भन्नुहोस् न दाइ, म के गरौँ अब?
होइन भाइ, तँ एकचोटि जा, मान्यो भने लिएर आइज, मानेन भने छोडिदे। खुट्टा भए जुत्ता कति कति। हुन त त्योबाट सन्तान भएको छैनन्, तैँले अर्को बिहे गर्नै पर्छ। मान्यो भने लिएर आइज, धेरै कर नाला।
होइन ठुलो बुवा, मम्मीले मेरो लागि धेरै गर्नुभएको छ। यो घरमा मम्मीलाई फर्काएर ल्याउनै पर्छ। सन्तान नभएर के भयो त, म छु नि हजुरहरूको लागि। मेरो यो संसारमा कोही छैन भन्ने मलाई थाहा भइसक्यो। यति हुँदाहुँदै पनि हजुरहरूले मलाई पाल्नु भएको छ। तर मम्मीले मलाई धेरै माया गर्नुहुन्थ्यो। मम्मीलाई फर्काएर ल्याउनु है।
हो छोरी, चिन्ता नगर, तिमी हाम्रै छोरी हो, तर त्यो मम्मी चाहिँ तिम्रो होइन।
हो छोरी, तिम्रो लागि हामी छौँ। अब त्यो मम्मी म लिन त जान्छु, जान त आउली जस्तो लाग्दैन। दाइ, तपाईँले भने जस्तो एकचोटि जान चाहिँ जान्छु म। मान्यो भने ल्याउँछु, नमाने त ठिकै छ, के गर्नु आयो। यही छोरीको मुख हेरेर बसौँला अब।
खै के गर्ने के गर्ने, ल जसै गर, मेरो त दिमाग खराब भइसक्यो भने।
ए यतै पो रहेछिन्, धन्न घरमा पुग्नु परेन। यिनीसँग कुरा निकै गम्भीरको छ, कसैले सुन्नु नहुने। अब त्यतै गएर भन्छु। ए दिदीलाई भेट्न भनेर घर जाँदै थिएँ, दिदी त यतै बारीमा पो हुनुहुँदो रहेछ। अनि फेरि अनुहार पनि कालो कालो देख्छु, के तनाव भयो दिदी तपाईँलाई?
के चाहिँ भयो भन न, आज मलाई एकदमै तनाव भइरहेछ।
ए हो र दिदी, के भयो तपाईँलाई? कसले के गर्यो र?
यता हेर त, आज त्यो ठाडो काने सौताको छोराले म माथि हात उठाउन आयो।
त्यो ठाडो काने बिरालोले तपाईँमाथि हात उठाउन आयो रे? के भन्दै हुनुहुन्छ? अनि घरमा दाइ हुनुहुन्थेन?
छन चाहिँ त्यतिखेर घर हुन्थेन, आएर दुवैलाई गाली गर्नुभयो, त्यहाँबाट धकालिदिनु भयो। मेरो यो ढाडै दुखिरहेको छ।
उफ, भनेपछि तपाईँको र मेरो बेटा उस्तै भएछ आज। हे भगवान्,
के भएर तिमीलाई? तिमी जस्तालाई कसले के गर्ने आँट गरेर?
के हुनु नि, त्यो एउटा सडक छापको लागि कोही बनाउँदै त्यो गुइठेले म माथि आज हात उठायो।
भनेपछि तिमी जस्तालाई त्यो टेकेले हात उठाएपछि हामी जस्ताको त हालत के होला र?
यसो त्यो सडक छापलाई के गाली गरे जस्तो गरेको थिएँ, म माथि त हातपात गर्न पो आयो त। ल
तिमीलाई गाली गर्दा त्यो जुनेको पोइ चाहिँ कहाँ मुन्ट्या थियो र?
कता जानु नि, त्यतै थिए दुई भाइसँगै। उसलाई त आनन्द आयो होला नि, मनमनले ठिक्क पर भन्दा हो नि। अब चन्मती दिदी म के गर्ने होला, यसो तपाईँले के आइडिया दिनुहुन्छ कि भनेर तपाईँसँग यही कुरा गर्न आएको थिएँ। दिदी निकै सोच्न थाल्नुभयो त मेरो लागि, धेरै ठुलै सोच आयो जस्तो छ ल।
तिम्रो लागि निकै ठुलो आइडिया निकालेको छु नि मैले त्यो सडक छापको लागि।
ठिक भन्नुभयो दिदी, अब त्यो सडक छापलाई उजेली अलिक कम हुँदै गएको छ कि गाह्रो भएको छ?
छैन ठुलो मम्मी, छैन, अलिअलि सजिलो भएको मात्रै हो। फेरि ठुलो मम्मीले आज मलाई माया पो गर्न थाल्नुहुन्छ त।
यसरी नै माया गर्न थाल्नुभयो भने त म यतिकै ठिक भइहाल्छु नि।
हेत्तेरिका लाटी, तेरो माया नै नभएको त कहाँ हो र? फेरि त्यो आमा भनाउँदिले धेरै हेपेर पो मलाई रिस उठ्या त, तेरो माया नै नलागेको कहाँ छ र?
उफ, तपाईँले के नाटक गरिराख्नु भएको छ यो सबै मलाई थाहा छ ठुलो मम्मी। अब के कुरामा दुःख दिन यो नाटक रचिराख्नु भएको छ ठुलो मम्मीले।
उजेली, के सोच्न थालिस् फेरि? कसको याद आयो कि क्या हो?
कसैको नि याद आएन ठुलो मम्मी। अब मैले माया गर्ने आमा पाएँ भनेर मात्रै हो। ठुलो मम्मी, अब मेरो जिन्दगी पनि सुखमय हुने भयो। धन्यवाद भगवान।
ए हो र? अब हेर्दै जा न उजेली, तैँले कति सुख पाउँछस् भन्ने कुरा त तँलाई थाहा नै छैन। तैँले गर्दा यो घरमा मैले अहिले त धेरैजनाको माया पनि पाएको छु नि। अब हेर्दै जा उजेली, तँलाई म कति माया गर्छु।
ठुलो मम्मी, के हजुरले मलाई साँच्चीकै माया गरेको हो र?
हेत्तेरिका लाटी, माया भन्ने कुरा पनि झुट हुन्छ त कतै?
ठिकै छ ठुलो मम्मी, परिवारमा अलिअलि झगडा त भइहाल्छ नि, त्यही पनि म हजुरसँग ठोकेर लडेको मात्र त हो।
त्यही भएर त मैले तातो पानी ल्याइदिन्छु भनेको त। ल म गएँ है त।
म पनि त्यस्तै लाटी छ कहाँ छु र ठुलो मम्मी? पक्कै पनि पानीमा केही गडबडी त हुने नै पर्छ। पानीमा केही मिसाएको हुनुपर्छ। म त्यो पानी खानेवालै छैन।
ल उजेली, पानी ल्याइदिएको